कति तातेको के साथीहरू, यति गरेपछि त अलिकति हुन्छ होला नि। बिरुवा जस्तै भएको छ, पानी नपाएको बिरुवा जस्तै भएको। बच्चामा यस्तो गरेर खाएको को कसलाई थाहा छ साथीहरू? याद आयो कि नै? यसो याद आयो भने कमेन्ट गरिदिनु है। ए मैले त यति जम्मा टिपेँ, यस्तो कति रसिलो छ। यसरी खान्थ्यो हामीले पहिला पहिला, रस चुसेर तुरिन्छ कि भनेर।
यो चाहिँ मेरो खाना रेडी भयो साथीहरू। हाफ बोइल गरेको तोरीको साग र यो मिक्स अचार हो, म बाबाले ल्याउनु भएको। अनि यहीसँग म खाना खान लागेको साथीहरू, हेर्दै गर्नु है त।
हेलो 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 साथीहरू, झोरले नमस्ते। के छ खबर हजुरको? मेरो चाहिँ ठिक ठिकै छ भन्नुपर्छ है। आज म धेरै समयपछि, लगभग एक हप्तापछि हजुर सामु भालाकुसारी गर्न आएको छु। सो स्वीकार गर्नुहोला भन्न चाहन्छु होइन। न्यू भिडियोसँगै हजुर सामु फेरि आएको छु। के गर्नु साथीहरू, यस्तै छ होइन। भिडियो लिएर आउने भनेको होइन, समयको व्यस्तता होइन, मेरो व्यक्तिगत कामले गर्दाखेरि चाहिँ म यताउता गर्दाखेरि धेरै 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 समयपछि चाहिँ म भिडियो लिएर आएको छु। कस्तो लाग्छ हेरिदिनु होला है। आज चाहिँ म हजुरसँग बोल्न मन लागेर, हजुरहरूसम्म आउन मन लागेर होइन, हजुरको सन्चो बिसन्चो सोध्न मन लागेर चाहिँ घरमा यसो घरमा के के गर्छु मैले त्यही देखाउँदै भिडियो स्टार्ट गरौँ भनेर चाहिँ म आएको छु। सो अहिले चाहिँ म साझा पखाको समय हो अहिले चाहिँ होइन, लगभग 5 बजिसक्यो। म चाहिँ अहिले भर्खरै कामबाट आएर, काम भन्दा नि अब मेरो ट्रेनिङ थियो थोरै, त्यसमा गएर आएर चाहिँ म अहिले कपडा धुन लागेको साथीहरू। यस्तो धुलो छ, यस्तो धुलो छ, हजुरले कल्पनै गर्न सक्नुहुन्न के। बाटोमा चाहिँ हिँड्दै गएको हिँड्दै आएको कस्तो यस्तो थकाइ लाग्छ कि लास्टै भएको छ। के गर्ने, अनि यस्तै हो। पानी पनि आएको छैन हाम्रोतिर चाहिँ, पानी नआएर पनि गाह्रो भएको छ अहिले चाहिँ हिँड्न बाटोमै यस्तो छ हाम्रोतिर चाहिँ। यहाँ हेर्नु होला, म देखाउँछु हजुरलाई। के भन्छ, धुलै धुलो भइरहेछ अहिले चाहिँ, पानी नै आएको छैन। सो के गर्नु साथीहरू, यस्तै छ। म हजुरलाई चाहिँ आज घरमै यसो केही मैले के के गर्छु त्यही देखाउने भनेर चाहिँ भिडियो लिएर आएको हो। घाम पनि डुब्न लागिसक्यो, हेर्नु साथीहरू, कहाँबाट देखाऊँ म। हेर्नु होला, घाम डुब्न लागिसक्यो। सो साथीहरू, घाम पनि डुब्न लागिसक्यो। अब चाहिँ म हजुरहरूलाई के देखाऊँ त भन्दाखेरि चाहिँ म कपडा धुन्छु, एकछिनपछि फेरि हजुरसँग भेट्छु अनि कुरा गरौँला है त साथीहरू। किप वाचिङ साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्छ त्यो पनि हेर्न नबिर्सिनु है, के अरे प्रतिक्रिया दिन नबिर्सिनु होला। म चाहिँ के के बोल्छु मलाई आफैलाई थाहा हुन्न के भएको यस्तो। सो साथीहरू, म चाहिँ अहिले कपडा धुन लगाएको, मेरो कपडा धुन छ कति छ म हजुरलाई देखाउँछु। लगाएको साथीहरू, तिनवटा छ मेरो कपडा धुन यो। अनि एक दिन लगाएको जुत्ता यस्तो भयो, यस्तो छ धुलो। हुन त जुत्तै पुरानो भएर पनि हुनसक्छ है, त्यो त हो, तर लास्टै थकाइ लाग्छ साथीहरू, कस्तो भएछ म त लठक लुथुक हिँड्नै नसकिरहेछ त। बिरामी बिरामी हुन लागेको जस्तो पनि भइरहेछ मलाई। म चाहिँ खाना बनाउन पनि छ, सबै गर्न छ। सो साथीहरू, एकछिनपछि भेटौँला। Welcome back फेरि पनि मेरो युट्युब च्यानलमा है। मैले चाहिँ कपडा धोइसकेँ होइन, म हजुरलाई देखाउँछु। यहाँ सुकाइसकेँ मैले। अब मेरो फुलहरू देखाउँछु म हजुरलाई। फुल चाहिँ फुलिरहेछ, मेरो फुल फुलिरहेछ। अनि यो चाहिँ मेरो सयपत्री फुल के भन्छ, यो चाहिँ उम्रियो राम्रोसँग, कति राम्रो छ। तर यसलाई के गर्ने, को कस्तो भाँडामा रोप्ने, भाँडै छैन हो, उस पनि छैन, के भन्छ। मैले चाहिँ खाना पनि बसालिसकेँ। अहिले चाहिँ अब म सब्जीमा, सब्जी त के भनौँ, सिमीहरू रोपेको छ, अस्ति नै रोपेको, हजुरलाई थाहा छ।
यसमा पानी हाल्न जान लाको, पानी परेको छैन नि त, अघिदेखि पानी आएको छैन, पानी आएको छैन भनिरहेको छु मैले चाहिँ। त्यो मैले चाहिँ पानी परेको छैन भन्न खोजेको खासमा मेरो कुरा चाहिँ के हो के हो है, बुझ्नै गाह्रो। सो साथीहरू, मेरो कस्तो आँखा पनि दुखिरहेछ, टाउको दुखेछ, पुरै तातिएछ क्या शरीर नै ज्वरो आउला जस्तो भइरहेछ। साँच्चै घाँटी पनि कस्तो खास खास भइरहेछ हिजोदेखि। अब त केही होला जस्तो छ साथी, केही होला जस्तो छ। म चाहिँ यो लिएर हिँडेको। के हो त्यो, के हो त? दौड्यो, देख्नु भएन होला हजुरहरूले। कुखुरा छोप्न आएको स्याल होला बिचरा, तर्सेर कराइरहेछ कुखुरा भाले। अनि हाम्रो त्यहाँ तोरी साग छ, सो त्यही सागहरू पनि टिपौँ भनेर मैले यो डेक्ची लिएर हिँडेको। यही भाँडो पाइयो, त्यही भएर म त यही लिएर हिँडेको। चक्कु र यो। सो साथीहरू जाऊँ है सँगै, म मात्रै कति हिँडौँ होइन, हजुरसँगै जाऊँ भनेर आएको है। हजुरहरूले पनि म सँगै लिएर साथीहरू। यति के हो यस्तो, के गर्ने साथीहरू, यस्तै छ हो हाम्रो त। यत्रो कागती पनि फुलिरहेछ हौ, यत्रो छ, फुलेछ, फलेछ। फुलेको मात्रै कहाँ हो र हौ, फलेछ अझै। यो पनि कति बैंस हालेर बसेर रहेछ फुलेर। तेजपात खै कस्तो छ चाखाम, नमिठो रहेछ, गुलियो छैन। सुर्ती मर्दै मर्दै गयो जवान भन्न मिलेन साथीहरू। घाँसहरू पनि सबै सुकिरहेछ, आजभोलि त पात पनि झरेछ। साथीहरू, हजुरले चाहिँ सिप्ली सागको भिडियो देखेर चाहिँ हेरेर एकदमै प्रतिक्रियाहरू दिनुभएको छ होइन, प्रतिक्रिया जनाउनु भएको छ। मैले चाहिँ त्यसको रिप्लाई दिनै पाएको छैन कि कस्तो, कहिले यता कहिले उता गर्दा गर्दै मैले चाहिँ रिप्लाई दिन पाएको छैन। त्यही भएर के गर्ने त भन्दाखेरि मैले चाहिँ एक दिन त्यो सिप्लीको साग कसरी पकाउने भन्ने त्यो भिडियो पनि लिएर आउँछु, ढिलै भए पनि होइन। त्यसमा चाहिँ मलाई क्षमा दिनु होला होइन, मैले किनकि हजुरहरूको प्रतिक्रिया अनुसार भिडियो ल्याउन सकिनँ नि त। तर म भिडियो चाहिँ ल्याउँछु, अलिकति ढिला भए पनि। त्यही हो साथीहरू। अनि अहिले चाहिँ म बारीमा आइपुग्न लागिसक्यो, म देखाउँछु हजुरलाई। तोरीको साग चाहिँ पुरै पानी नपारेपछि चाहिँ बिग्रिएछ कि, पानी त हालिदिएको तर कस्तो कस्तो भइरहेछ, कस्तो छ देख्नु पर्छ, देखाउनु पर्छ। सरी, म त के के बोल्छु बोल्छु। यस्तो भइरहेछ हाम्रो चाहिँ। के हो यस्तो? हाम्रो चाहिँ यो काँक्रा चाहिँ के अरे उम्रेन कि, यति दुई तिनवटा मात्रै उम्रेछ। यो चाहिँ कति राम्रो उम्रेछ है, हजुरहरूले हेर्न सक्नुहुनेछ होइन। यो चाहिँ तोरीको साग हो, यो चाहिँ म अहिले भर्खरै टिप्ने हो। साथीहरू, साग चाहिँ यस्तो छ है, के गर्ने, खाडेरीमा चाहिँ सागै खान मन लाग्छ, जसले पनि सागै खोज्छन्, बाबालाई साग नभएर हुँदैन, यस्तै छ साथीहरू। त्यही भएर म चाहिँ यो र उता सागहरू खोज्दै जानुपर्छ जस्तो छ है। आलुसँग मिसाएर आज चाहिँ यो पकाउनु पर्यो।
तरकारी पनि केही छैन हो साथीहरू। के खानुभएको छ हजुरले भन्न भएन। अनि साथीहरू, हजुरहरू कोही साथीहरू नयाँ हुनुहुन्छ भने अहिले हजुरहरू हेर्दै हुनुहुन्छ थानेश्वरी फ्रम पाल्पा युट्युब च्यानल हैन। अनि के भन्ने, हजुर सबैजनालाई नयाँ साथीहरू कोही आउनु भएको छ भने हजुरहरूलाई र मेरो पुरानो साथीहरू, मेरो युट्युब फ्यामिली सबैजनालाई चाहिँ मनदेखि नै मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। र हजुरहरू कहाँदेखि हुनुहुन्छ, कहाँ कहाँबाट मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नबिर्सिनु होला होइन। कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि मलाई चिन्नु भएको छैन भने चाहिँ मेरो अरू नयाँ के अरे पुरानो भिडियोहरू छन् अगाडि, त्यो भिडियोहरू पनि हेर्नुहोला होइन, हेर्नु भएको छैन भने। अनि त्यही हो साथीहरू होइन, म चाहिँ अहिले साग टिप्दैछु। हजुरहरूलाई यस्तो तोरीको साग मनपर्छ कि पर्दैन? अब चाहिँ त्यो अलिकति छिप्पिँदाखेरि चाहिँ यो चाहिँ अलिकति तितो तितो हुन्छ, तर त्यति साह्रो चाहिँ भएको छैन। यस्तो अलि राम्रो राम्रो चाहिँ टिप्नुपर्छ। यो उल्टोले काटेको रहेछ म त। यो उखेलेपछि अनि बल्ल पानी हालिदिउँ भनेको। यति भयो। बल्ल बल्ल सक्सेस भयो साथीहरू है। गाह्रो छ हौ, मलाई गाह्रो छ। बल्ल अलिकति राम्रो भयो, के अरे शान्त भयो मेरो। कतिले तातेको के साथीहरू, यति गरेपछि त अलिकति हुन्छ होला नि। बिरुवा जस्तै भएको छ, पानी नपाएको बिरुवा जस्तै भएको छु म पनि।
बल्ल अलिकति शान्त भयो। अब चाहिँ यिनीहरूलाई शान्त बनाउनु पर्यो साथी। हेर्दै गर्नु होला है, एकछिनपछि भेट हुन्छु है, भेट्छु साथीहरू। म चाहिँ छिटो छिटो पानी हाल्न सकाउनु पर्यो। ल साथीहरू, मैले चाहिँ पानी हालेर सकाइसकेँ। कस्तो अबेला भएर भिडियो पनि कस्तो कस्तो आइरहेछ। अब चाहिँ म घर गएको। यो चाहिँ मेरो साग पात पनि टिपेर लिन्छु मैले चाहिँ उता आइसिलो टिपौँ भनेर। अब खाना त त्यति मिलेको छैन, भए पनि मम्मीले खानुहुन्छ। कति राम्रोसँग पाकेर बसेछ क्या, मैले बिहान देखेको थियो। अहिले चाहिँ कस्तो छ हेरौँ होइन, म हजुरहरूलाई पनि त्यहीँ लान्छु। अनि घर जाँदै त म चाहिँ त्यो यति पानी हालेर कस्तो शान्त भएको थिएँ, फेरि तात्तिन सुरु भयो मेरो। आज चाहिँ के भएको के भएको, म त यो सन्चो नभए यो ज्वरोले गर्दा बोल्नै भुलेछु, भन्नै भुलेछु। Thank you thank you thank you so much मेरो सम्पूर्ण सबै सबै सबैजना मेरो युट्युब फ्यामिलीलाई मलाई सपोर्ट गरेर चाहिँ मेरो 1K subscriber पुर्याइदिनु भएकोमा अझै अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। हजुरको मायाको आभारी छु, अझै धेरै माया गर्नुहोला भन्छु म चाहिँ। अनि यस्तो छ यो बनमारा सबै फुलेर, अब चाहिँ पछि यो झरेर सबै फेरि आलीभरि बनमारै बनमारा हुन्छ हाम्रो चाहिँ। हिँड्न पनि सकेँ होइन। त्यही हो साथीहरू, धेरै माया गरिदिनु अझै, र भिडियोलाई मनपर्छ भने कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। अनि अहिले चाहिँ म यता उसतिर जान्छु, के अरे ऐसेलु टिप्न जाँदैछु। एकदमै पाकेछ क्या ऐसेलु चाहिँ, उस भयो भने जे खाँदैन खाँदैन। म चाहिँ ऐसेलु टिप्न आएको, अन्ति पनि रहेछ यहाँ।
ऐसेलु चाहिँ लास्टै राम्रो पाकेछ साथीहरू। अरू ठाउँमा चाहिँ सबै सुकिसकेछ पानी नपरेर। यसमा चाहिँ के अरे हाम्रो घरबाट चाहिँ माथि हामीले धारामा दिएको पानी चाहिँ यसमा आउँछ, त्यही भएर यो चाहिँ एकदमै राम्रो भएको छ कि, एकदम राम्रो पाकेछ। नत्र भने यो पनि सुक्थ्यो। अहिले चाहिँ जस यसमा चाहिँ पानी आएको कारणले गर्दा राम्रो भइरहेछ।
टिप्नै सकेन साथी। बच्चामा यस्तो गरेर खाएको को कसलाई थाहा छ साथीहरू? याद आयो कि नै? यसो याद आयो भने कमेन्ट गरिदिनु है। ए मैले त यति जम्मा टिपेँ, यस्तो कति रसिलो छ। यसरी खान्थ्यो हामीले पहिला पहिला, रस चुसेर तुरिन्छ कि भनेर। अहिले चाहिँ यत्रो छ, म खानै सक्दिनँ, मम्मीलाई दिने हो। हजुरआमा भएको भए कति खानुहुन्थ्यो, के गर्नु।
ल साथीहरू, फाइनली मेरो खाना चाहिँ रेडी भयो। खाना पकाएको चाहिँ म हजुरहरूलाई देखाउन सकिनँ, किनभने म चाहिँ हतार हतारमा चाहिँ घरको काम र खाना बनाउँदै दुइटै काम चाहिँ गर्दै थिएँ, त्यही भएर चाहिँ देखाउन सकिनँ। तर मैले चाहिँ अहिले खाना पकाइसकेँ। मेरो तोरीको साग हाफ बोइल गरेको है, मलाई चाहिँ यस्तै मनपर्छ। अनि अर्को मेरो यो चाहिँ मिक्स अचार हो, यो गजर के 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 मिसाएको छ। अब घाँटी दुखिरहेको छ, यही खानुपर्छ। अब के के हुन्छ अब हेरौँ है त साथीहरू, यस्तै छ। अब चाहिँ म खाना खान्छु। घरमा मम्मी हुनुहुन्न, त्यही भएर मैले चाहिँ देखाउन सकिनँ साथीहरू खाना बनाएको, सरी।
चाहिँ खाना खाएँ ल साथीहरू,